उहाँ हुनुहुन्छ धादिङको बेनीघाट रोडाङ गाउँपालिका वडा नम्बर 3 जुरे ढुङ्गाकी 79 वर्षीय चन्द्रमाया दमाई। उमेरले डाँडामाथिको जुन घाम जस्तै हुनुभएकी चन्द्रमाया अहिले पनि बाँच्ने आधारकै खोजीमा सङ्घर्षरत हुनुहुन्छ। चन्द्रमायाको आफ्नै सम्पत्ति छैन। सार्वजनिक स्थलमा त्रिपालको छानोमुनि आफ्नो गुजारा चलाइरहनु भएको छ। झट्टै सुन्दा कुनै काल्पनिक झैँ लागे पनि यो कथा वास्तविक हो। छाप्रोमा जन्मिएर छाप्रोमै जीवनयापन गरिरहनुभएका चन्द्रमायाका छोरा गोपाल दमाई 64 वर्ष पुग्नुभयो। उहाँले कतै ज्याला मजदुरी गरेर ल्याउनु भएको अन्नपातले नै आमा छोराको प्राण धानिरहेको छ। कोही दयालुले दिएको जडौरी लुगाफाटाले उहाँहरूको आङ ढाकेको छ। सङ्घर्षै सङ्घर्षमा 6 दशक पार गरिसकेको यो परिवार अहिले उद्धारको आशामा छ।
जे जस्तो हुन्छ बस्ने बाटो धुन्दान उल्काको तौरबादी खर्च गरेर घर बनाउन धेरै खर्च लाग्ने गर्नु परेको छैन। अलिक बस्ने बाटो चाहिँ भयो भएको छ हजुर। फेरि मलाई सरकारले त्यति व्यवस्था मिलाइदिनु भयो भने भइहाल्यो नि। गाह्रै छ हजुर। अब यस्तो बिजोग छ, पानी पर्दा त्यहीँ भित्र पोको बस्नुपर्छ।
आफ्नै देशभित्र शरणार्थी जसरी जीवन बिताइरहनु भएकी चन्द्रमायाले कुनै समय जग्गा किन्ने प्रयास नगर्नु भएको होइन। निमेक गरी जम्मा गरेको पैसा उहाँले जग्गा किन्न भनेर एक व्यक्तिलाई दिनुभएको थियो।
यहाँ बस्नलाई चाहिँ उहाँको यहाँ जो जग्गावाला हुनुहुन्थ्यो उहाँले राख्दाखेरि चाहिँ कति पैसा हो हामीलाई, म त्यति त्यति धेरै जान्दिनँ, पैसा अलिअलि दिएर अनि हामी यहाँ उहाँहरूलाई अब काम धन्दा सकाएर बस्नु भयो अरे।
हजुर जानुभयो।
अनि उहाँहरूले राजीनामा पनि पास गरिदिनु भएको थियो अरे। त्यो राजीनामा घर पऱ्यो अरे, घर पर्दाखेरि राजीनामा पनि जल्यो भन्नुहुन्थ्यो उहाँको यो दाईको बाले।
ए नानी छोरी,
अनि त्यही भएर यो अब यहाँ तिनै तहका सरकारहरू छन्। अब उहाँहरूले भोट पनि दिनुभएको हो। अब भोट दिने बेला चाहिँ हामी गर्छौँ ल भन्छन्, तर भोट दिएर गएपछि उहाँहरूलाई कसैले वास्ता व्यस्ता केही गर्दैनन्।
ए छोरी,
जग्गा दिउला भनेर कागज गरेका व्यक्तिले अहिले उक्त जग्गा अर्कैलाई बेचेर हिँडेको उहाँको दुखेसो छ। जिन्दगीले निकै ठगेको चन्द्रमाया समाजबाट समेत धोका पाएको अनुभूति गर्नुहुन्छ।
बिहान उठ्यो, खानेकुरो छैन, बेसाउँ पैसा छैन, आफू अलिअलि यसो कामसाम गरेर पैसा कमाउने, सिरौ तौथेँ, डसना तौथेँ, माटो बोक्थेँ, पैसा कमाउँथेँ, आफू सक्दिनँ अहिले अनन्न आँखा यस्तो भयो, त्यो भएर दुःख पाएँ हजुर मैले।
चन्द्रमायालाई चुनावको बेला भने बोकेरै मतदान गर्न लैजाने गरिएको छ, तर चुनाव सकिएपछि कसैले फर्केर नहेरेको छोरा गोपालको दुखेसो छ। यो परिवारको बिचल्ली थाहा पाएपछि बेनीघाट रोराङ गाउँपालिकाले सहयोगमा चासो देखाएको छ।
हाम्रो गाउँपालिकाभित्र त्यसरी बस्न खानको अवस्था अप्ठ्यारो परेका जनतालाई चाहिँ गाउँपालिकाको तर्फबाट सम्बोधन गर्ने काम हामीले विगतमा पनि गरिरहेकै छौँ र उहाँको बारेमा पनि हामी अब खाना तत्काल खानाको समस्या छ र बस्नको पनि असुविधा छ भने हामीले अस्थायी रूपमा उहाँहरूलाई बस्ने व्यवस्थापन गर्ने र खानाको निम्ति पनि हामीले केही गाउँपालिकाको तर्फबाट राहत उपलब्ध गराउन सक्ने अवस्था रहन्छ।
चन्द्रमाया मोतीबिन्दु भएर आँखा देख्नुहुन्न। छोरा गोपाल पनि ढाडमा डल्लो निस्किएर अपाङ्ग हुनुहुन्छ। सानोतिनो हलुका काम गरेर आमालाई पाल्दै आउनुभएका गोपालका लागि आगामी दिन अझ कष्टकर बन्ने निश्चित छ। तर आफ्नो बलबुताले केही नलाग्ने भएपछि उहाँ सामु विकल्प छैन। देशमा सरकार छ र चन्द्रमाया जस्तै नागरिकको लागि केही गर्नुपर्छ भन्ने आफ्नो कर्तव्य ठान्छ भने उद्धारमा ढिलाइ गर्नुहुन्न। साथै मानवीय धर्म निभाउन समाजले पनि सहयोगको हात अघि बढाउन सक्छ। चन्द्रमायाको परिवारले स्वास्थ्य उपचार, एक बाँस र दुई छाक घाँसभन्दा बढी अपेक्षा गरेको छैन। धादिङबाट विकास रौनियारको रिपोर्ट।